अब के हुन्छ भन्दाखेरि होइन, बेसिक्स अफ सेयर मार्केट हामीले बुझिसकेपछि होइन, अब सेयर मार्केटमा छिर्नुभन्दा, सेकेन्डरी मार्केटमा छिर्नुभन्दा अगाडि हामीले चाहिँ डिफ्रेन्ट एनालाइसिसहरू चाहिँ बुझ्नु पऱ्यो, जान्नु पऱ्यो भन्ने कुरा चाहिँ त्यो बेसिक्स अफ सेयर मार्केट भन्नेवाला भिडियोमा मैले भनिरहेको होइन। त्यहाँपछि अब टेक्निकल एनालाइसिसको बेसिक्सबाट सुरु गर्नुपर्ने भयो त्यहाँपछि होइन। अब टेक्निकल एनालाइसिसको बेसिक्सको कुरा गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ स्टक एनालाइसिस भनेको अब फेरि अलिकति कुरा चाहिँ रिभाइज गरौँ कि फन्डामेन्टल एनालाइसिस, स्टक एनालाइसिस तिन थरी हुने भयो होइन। त्यो मध्ये चाहिँ अब फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस र सेन्टिमेन्टल एनालाइसिस हुने भयो। फन्डामेन्टल एनालाइसिसको काम के भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीको एउटा सेगमेन्टबाट कि जस्तै अब ब्याङ्किङ अथवा चाहिँ इन्सुरेन्स अथवा हाइड्रो पावर त्यस्तो हुन्छ नि, त्यो मध्ये सबभन्दा राम्रो खाले कम्पनी कुन हो भनेर चाहिँ हेर्नको लागि वर्थी कुन चाहिँ वर्थ राम्रो वर्थ छ कम्पनीको भनेर हेर्नको लागि चाहिँ फन्डामेन्टल एनालाइसिस हेरिन्छ होइन। त्यसमा अब टुल्सहरू भनेको त्यस्तै अब हाम्रो चाहिँ प्रोफिट होइन, के अरे अपरेटिङ प्रोफिट अनि नन पर्फर्मिङ लोन, यस्तै यस्तै कुराहरू, त्यस्तै पेरामिटरहरू हेरेर चाहिँ हामीले चाहिँ कुन राम्रो कुन नराम्रो भनेर छुट्याइन्छ। इपिएस, पिईहरू होइन, त्यस्तै त्यस्तै कुराहरू। अब कुन कम्पनी राम्रो भन्ने चाहिँ फन्डामेन्टलले भन्ने भयो। त्यसरी नै टेक्निकलले के भन्ने हो भन्दाखेरि चाहिँ कम्पनी त हामीले चुज गरियो फन्डामेन्टल्ली, अब त्यो कम्पनीमा इन्भेस्ट गर्ने कहिले त नि, बढेको बेला इन्भेस्ट गर्ने कि घटेको बेला इन्भेस्ट गर्ने भन्ने हुन्छ नि त। कतिखेर घटेको कतिखेर बढेको होइन, बढेको बेलामा बेच्नुपर्छ हामीले, घटेको बेलामा चाहिँ किन्नुपर्छ भन्ने त्यो सेन्स हाम्रो जुन हुन्छ त्यो अनुसार चाहिँ कतिखेर चाहिँ किन्ने कतिखेर चाहिँ बेच्ने भन्ने कुरा चाहिँ टेक्निकल एनालाइसिसले दिन्छ होइन। सेन्टिमेन्टल एनालाइसिस भनेको चाहिँ मार्केट स्टडी हो क्या। भन्नाको मतलब के भन्दाखेरि चाहिँ मार्केट सेन्टिमेन्ट अथवा चाहिँ धेरै जसो मान्छेले चाहिँ कतातिर चाहिँ ट्रेन्ड गए जस्तो ठानेछन् अथवा चाहिँ तिनीहरूको सोच के छ कलेक्टिभली चाहिँ स्टडी गर्नु भनेको चाहिँ सेन्टिमेन्टल एनालाइसिसभित्र पर्छ होइन। अब फेरि एकचोटि रिभाइज गरिदिउँ होइन। फन्डामेन्टल भनेको कुन कम्पनी, अनि टेक्निकल भनेको चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ कहिले इन्ट्री कहिले एक्जिट, अनि सेन्टिमेन्टल भनेको चाहिँ ट्रेन्ड कता छ त्यही अनुसार मान्छेको ट्रेन्ड, मार्केट ट्रेन्ड जता छ त्यतै गयो भने चाहिँ हामीलाई चाहिँ धेरै फाइदा हुन्छ भन्ने तरिकाले चाहिँ ट्रेन्ड जता छ त्यतै हेर्ने चाहिँ सेन्टिमेन्टल एनालाइसिसले हो होइन। अब हामीले चाहिँ टेक्निकल एनालाइसिसको बारेमा चाहिँ अलिकति डिटेलमा हेर्नेवाला छौँ कि। अब टेक्निकल एनालाइसिसको कुरा गर्दाखेरि चाहिँ टेक्निकल एनालाइसिस भनेको कुनै जादु पनि होइन, कुनै हाइपोथेसिस पनि होइन होइन। यति मात्रै हो कि भेरियस प्रोभाबिलिटी क्यालकुलेट गर्ने हो by the use of various tools and strategies भन्छ कि। भनेको चाहिँ पहिल्यै चाहिँ ब्याक टेस्ट भइसकेको, पहिल्यै रिसर्च गरेर राम्रोसँग चाहिँ यसले काम गर्छ गर्दैन यो टेक्निकले भनेर चाहिँ प्रेडिक्सन गर्ने के, फर्दर मुभ प्रेडिक्ट गर्ने के। टेक्निकल एनालाइसिसको काम कहिले इन्ट्री एक्जिट भन्दा पनि बढ्नेवाला छ कि घट्नेवाला छ भन्ने थाहा हुने भयो कि। त्यसको मतलब के भयो भन्दाखेरि अब बढ्नेवाला छ घट्नेवाला छ हामीले थाहा पाएपछि चाहिँ, अब माथि पुगेर घट्नेवाला छ भन्ने हामीले थाहा पाएपछि चाहिँ पिक नै त्यही हो भन्ने बुझिसकेपछि हामीले त्यहीँ फाल्न सकियो, हाम्रो एक्जिट पोइन्ट हामीलाई थाहा भयो। तल आइरहेको मार्केट तलबाट अब माथि फर्किनेवाला छ, यहाँबाट चाहिँ बढ्नेवाला छ, यहाँभन्दा बढी चाहिँ घट्दैन भन्ने चाहिँ हामीलाई भयो भने चाहिँ हामी त्यहाँ किन्नेवाला छौँ, त्यहाँभन्दा तल नघटेपछि। त्यस्तो चाहिँ हामीलाई चाहिँ टेक्निकल एनालाइसिसले भन्ने भयो होइन। टेक्निकल एनालाइसिसले त्यो चाहिँ एब्सोल्युटली भन्ने चाहिँ होइन, तर प्रोभाबिलिटी के, प्रोभाबिलिटीको एज हुन्छ नि जुन भन्नाले चाहिँ अब 60% लिने 40% लिने भन्ने हुन्छ नि, 50-50 त अब मार्केट माथि जान्छ तल जान्छ भन्ने चाहिँ 50-50 एज हुन्छ होइन। तर चाहिँ माथि जाने प्रोभाबिलिटी धेरै छ भन्ने हामीले थाहा पाउने भनेको चाहिँ टेक्निकल एनालाइसिसले हो कि। अब त्यो प्रोभाबिलिटी कहिले 100% पनि हामीले चाहिँ उ गर्न सकिन्न होइन कहिले पनि, तर चाहिँ एउटा 70-80%सम्मको चाहिँ प्रोभाबिलिटी चाहिँ हामीले देख्न चाहिँ सकिन्छ कि। भनेको चाहिँ प्रोभाबिलिटी क्यालकुलेट गर्ने मात्रै काम हो होइन। अब by the use of various previously use analytical tools भनेको नि त, टुल्स, स्ट्राटेजी र तिनीहरू सबैलाई चाहिँ सिस्टमिक म्यानरमा चाहिँ त्यसलाई चाहिँ एसेम्बल गरेर चाहिँ स्टडी गर्ने काम हो होइन। अब यो to know the potential buy and sell point अथवा इन्ट्री एक्जिट पोइन्ट भनेर त्यो चाहिँ मैले भनिसकेँ होइन। अनि त्यहाँपछि includes knowledge of various indicators टेक्निक्स एन्ड कोलाबोरेसन भनेर भने यो कुरा पनि मैले लगभग भनिसकेँ होइन। अब त्यहाँ चाहिँ टुल्सहरू हुन्छ होइन। यहाँ चाहिँ अब यस्तो हुन्छ कि जस्तै हामीले चार्टमा हेऱ्यो भने होइन, यहाँ इन्डिकेटर्स भन्ने हुन्छ होइन। यो इन्डिकेटर्सहरूले नि बढ्ने घट्ने सिग्नलहरू आफ्नो आफ्नो तरिकाले दिइरहेको हुन्छ कि भेरियस वेमा चाहिँ दिइरहेको हुन्छ होइन। त्यसरी नै अब यहाँ चाहिँ टुल्सहरू हुन्छन् होइन, भेरियस टुल्सहरू। यहाँ चाहिँ फिबोनाची टुल्सहरू भन्ने हुन्छ होइन, पिच फर्क भन्ने हुन्छ, अनि त्यहाँपछि फिबो सर्कल्स भन्ने हुन्छ होइन। यस्तै यस्तै टुल्सहरू, यो चाहिँ इन्डिकेटर्सहरू हो, यो टुल्स हो। अनि त्यसरी नै अब टुल्स इन्डिकेटर्सहरू केही पनि छैन, तर चाहिँ हामीले चाहिँ एउटा स्ट्राटेजी बनाएर प्राइस एक्सन ट्रेडिङ स्ट्राटेजी भन्ने हुन्छ कि लाइनहरू तान्ने अनि क्यान्डलको चाहिँ प्याटर्नहरू हेर्ने होइन। क्यान्डलको प्याटर्नले चाहिँ हामीले फर्दर प्राइसको मुभमेन्ट चाहिँ माथि हुनेवाला छ तल हुनेवाला छ भन्ने पनि थाहा पाउन सकिन्छ कि। त्यो भनेको चाहिँ प्राइस एक्सन ट्रेडिङ स्ट्राटेजीभित्र पर्छ कि होइन। त्यसरी नै अब के भयो भन्दाखेरि त्यो टुल्सहरू चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ त्यो टुल्सहरू युज गरेर चाहिँ हामीले प्रोभाबिलिटी पत्ता लगाउने मात्रै हो है। अनि टेक्निकल एनालाइसिस भनेको एउटा कुरा चाहिँ हामीले चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि टेक्निकल एनालाइसिसलाई चाहिँ न्युजले चाहिँ टोटल्ली अल्टर गरिदिन सक्छ कि। जस्तै हामीलाई चाहिँ टेक्निकल एनालाइसिस अनुसार तल गइरहेको मार्केट अब फर्किनेवाला छ भनेर चाहिँ हामीले चाहिँ केही एउटा सिग्नल देखियो त्यहाँ होइन, रिभर्सल सिग्नल, रिभर्स तलबाट रिभर्स भयो भने माथि जान्छ, माथिबाट रिभर्स भयो भने तल आउँछ होइन। रिभर्सल भनेर चाहिँ जहिले पनि तलबाट माथि हुन्छ मात्रै हुन्छ भन्ने चाहिँ बुझ्नु भएन होइन। त्यसरी नै के भयो भन्दाखेरि चाहिँ अब यसरी तल आइरहेको मार्केट माथि जाला भन्ने चाहिँ हामीले यहाँ एउटा सिग्नल देखियो, समथिङ एउटा सिग्नल यस्तोवाला चाहिँ सिग्नल आउँछ भन्ने चाहिँ हामीलाई थियो होइन। तर चाहिँ न्युज चाहिँ एकदम ब्याड आइदियो भने चाहिँ त्यो चाहिँ अझै तल झर्ने भयो, अथवा मार्केट माथि गइरहेको थियो अब झर्छ भन्ने जस्तो हामीलाई लागिरहेको थियो, तर चाहिँ एउटा गुड न्युज आइदियो भने चाहिँ त्यो स्क्रिप्ट रिलेटेड अथवा चाहिँ त्यो सेयर रिलेटेड, त्यो एउटा कम्पनी रिलेटेड चाहिँ राम्रो न्युज आइदियो भने चाहिँ त्यहीँबाट अझै माथि गइदिन पनि सक्छ कि। भनेको चाहिँ टेक्निकल एनालाइसिसलाई चाहिँ फलो गर्नै पर्छ भन्ने चाहिँ छैन। यदि न्युज चाहिँ त्योभन्दा इन्फ्लुएन्सिङ हुन्छ भन्नाले यदि भन्दा पनि टेक्निकल एनालाइसिस भन्दा अलिकति क्वालिटीवाला न्युज चाहिँ बढी इफेक्टिभ हुन्छ। त्यही भएर न्युजलाई पनि हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ भन्ने तरिकाले चाहिँ हामीले बुझ्नु पऱ्यो है। अब before going to advance TA we need some to learn some fundamentals that will be used is technical analysis, sorry used for technical analysis भनेको चाहिँ सम टुल्सहरू होइन, बेसिक क्यान्डलस्टिक प्याटर्नहरू होइन, त्यो टुल्सहरू अनि इन्डिकेटर्सहरूको बारेमा हामीले बुझ्नु पऱ्यो एउटा कुरा होइन। अर्को भनेको चाहिँ यो क्यान्डलको चाहिँ खास स्ट्रक्चर कसरी बनेको हुन्छ होइन, अनि त्यो प्याटर्नले चाहिँ के भन्छ भन्ने चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ बेसिक्स एकदम सुरुको स्टेजमा चाहिँ हामीले टेक्निकल एनालाइसिसको चाहिँ त्यही बुझ्नुपर्ने हुन्छ कि। त्यसरी नै अर्को भनेको चाहिँ के भन्दाखेरि अब हामीले बेसिक्स बुझ्नुपर्ने भनेको चाहिँ सुरुमै अब टेक्निकल एनालाइसिस सिक्न थाल्दाखेरि सुरुमा बुझ्नुपर्ने हामीले के भन्दाखेरि चाहिँ यही क्यान्डलस्टिक प्याटर्नहरू हो होइन। अब क्यान्डल भनेको चाहिँ दुई थरी हुन्छ होइन, एउटा चाहिँ बुलिस क्यान्डल हुन्छ, एउटा चाहिँ बेरिस क्यान्डल हुन्छ होइन। बुलिस क्यान्डलको यिनीहरू दुइटामा फरक के छ भन्दाखेरि चाहिँ बुलिस क्यान्डलको ओपन जहिले पनि तलबाट हुन्छ होइन, बेरिस क्यान्डलको ओपन चाहिँ जहिले पनि माथिबाट हुन्छ। भनेको मतलब मार्केट चाहिँ सपोज चाहिँ 100 रुपियाँमा चलेको थियो भने 100 रुपियाँमा चाहिँ मार्केट खुल्यो, बिहान चाहिँ 11 बजे मार्केट खुल्छ, कन्टिन्युस मार्केट होइन, 11 बजे चाहिँ 100 रुपियाँमा चाहिँ मार्केट खुलेको थियो भने अब पछि चाहिँ 110 बेलुका 3 बजे चाहिँ मार्केट क्लोज हुन्छ। 110मा चाहिँ मार्केट क्लोज भइदियो भने यो प्राइस चाहिँ माथि जानु पऱ्यो नि त, यो प्राइस इन्डिकेट गर्ने हो क्या, क्यान्डलले चाहिँ प्राइस इन्डिकेट गर्छ होइन। त्यसपछि अनि के भयो भन्दाखेरि चाहिँ यो 100बाट 110मा जाँदाखेरि चाहिँ यसले चाहिँ हरियो सिग्नल देखाउँछ कि, हरियो बन्छ कि यो क्यान्डल। जबकि यही क्यान्डल यही बिहान त्यही दिन चाहिँ यो 100बाट 100बाट चाहिँ 90मा झरिदिएको भए चाहिँ यो सपोज यहाँ चाहिँ 100 हुन्थ्यो, यो चाहिँ 90 हुन्थ्यो, त्यसपछि चाहिँ यो झर्दाखेरि चाहिँ जहिले पनि रातो देखाउँछ कि क्यान्डलको चाहिँ इन्डिकेसन त्यो हो। अनि यो जुन मोटो पार्ट छ यसलाई चाहिँ बडी भनिन्छ हामीले होइन। अनि क्यान्डलको चाहिँ बुलिस क्यान्डल अथवा चाहिँ ग्रिन क्यान्डल, ग्रिन क्यान्डललाई हामीले बुलिस क्यान्डल पनि भनिन्छ कि। अनि यसको चाहिँ ओपन चाहिँ तल हुने भयो, क्लोज माथि हुने भयो। अनि बियरिस क्यान्डल अथवा चाहिँ रेड क्यान्डलको चाहिँ ठ्याक्कै अपोजिट हुने भयो। अब यो विकहरू यो सानसानो उहरू चाहिँ ठुटोहरू चाहिँ के हो भनेर चाहिँ हामीलाई लाग्न सक्छ होइन।
त्यो भनेको चाहिँ के होइन, खासमा चाहिँ विक भनेको चाहिँ जस्तै अब मार्केट चाहिँ यहाँ ओपन भएको थियो, 100मा ओपन भएको थियो, 110मा चाहिँ क्लोज भयो होइन। तर यहाँभन्दा माथि 120सम्म नै पुगेको थियो कि मार्केट सपोज होइन, दिउँसोको टाइममा होइन, एकचोटि 120सम्म पुगेको थियो। त्यहाँबाट फर्क्यो भने यो पोइन्ट चाहिँ 120 हो भने यहाँबाट फर्क्यो भने चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ त्यसले एउटा छाप छोड्ने भयो क्या, इम्प्रेसन छोड्ने भयो कि। त्यो चाहिँ स्याडो पनि भनिन्छ क्या हामीले, यसलाई विक पनि भनिन्छ, अप्पर स्याडो भनेछ नि त यहाँ स्याडो पनि भनिन्छ, यसलाई विक पनि भनिन्छ कि, यसको दुईवटा नाम छ कि। यो चाहिँ हायर हाई भनेको चाहिँ के भन्दाखेरि चाहिँ दिनभरिमा सबभन्दा माथि कति पुग्यो होइन, त्यो चाहिँ हायर हाई भनिन्छ होइन। हायर हाई भन्दा पनि हाई भनिन्छ, सरी डेली हाई भनिन्छ कि। अब यो क्यान्डल चाहिँ एक दिनको क्यान्डल हो भने डेली हाई भनिन्छ होइन, अनि एक मिनटको क्यान्डल हो भने चाहिँ मिनेटली हाई हुन्छ। यहाँ चाहिँ यो डेली र मिनेटली कसरी भने मैले भन्दाखेरि चाहिँ, डेली र मिनेटली कसरी भन्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ टाइम फ्रेम चाहिँ कन्भर्ट गर्न मिल्छ कि। यो जुन चार्ट छ नि, यो डी भनेर भनेको छ, यो डेली भनेको चाहिँ के भन्दाखेरि चाहिँ मैले दिन एउटा चार्ट चाहिँ एउटा यो प्याटर्न चाहिँ एउटा सिङ्गल स्टिक चाहिँ एक दिनको स्टिक हो कि, त्यसलाई त्यसरी रिप्रेजेन्ट गरेको हुन्छ कि यसले। अब त्यसरी नै एक मिनट गऱ्यो भने मैले चाहिँ एउटा सिङ्गल स्टिक भनेको चाहिँ यहाँ स्टिक त देखाएन होइन, ल 5 मिनटकोमा हेर्दाखेरि यसरी एउटा स्टिक देखियो नि, यो स्टिक क्यान्डल स्टिक के, यो क्यान्डल स्टिक भनेको चाहिँ 5 मिनटको स्टिक हो कि, यो चाहिँ 5 मिनटको टाइममा बनेको एउटा स्टिक हो कि, त्यस्तो हुन्छ कि टाइम फ्रेम भनेको चाहिँ त्यो है। अनि अब यो चाहिँ जतिको पनि हुनसक्यो कि, क्यान्डल चाहिँ क्यान्डल हो भन्ने कुरा हो कि। भन्नाले मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ क्यान्डल चाहिँ भेराइङ चाहिँ टाइम फ्रेमको हुन सक्यो, तर त्यो टाइम फ्रेमको चाहिँ अब मैले चाहिँ यहाँ चाहिँ डेली कन्सिडर गरेको कि एक दिनको क्यान्डल स्टिक प्याटर्न हामीले चाहिँ यो सपोज गरियो भने चाहिँ एक दिनभरिमा चाहिँ सबभन्दा माथि पुगेको भनेको चाहिँ यो यहाँ यो पोइन्टसम्म पुगेको थियो भनेर चाहिँ यसलाई हाई भनिन्छ कि। त्यसरी नै यहाँ ओपन भएको मार्केट एक दिनमा चाहिँ त्यो दिनमा चाहिँ सबभन्दा तल भनेको चाहिँ यो पोइन्टमा पुगेको रहेछ भन्ने चाहिँ हामीले बुझ्न सक्यो कि। भनेको चाहिँ मार्केट यो जस्तै यो क्यान्डलमा के भयो भन्दाखेरि चाहिँ 11 बजे चाहिँ मार्केट ओपन भयो, ओपन भएपछि कतिखेर दिउँसो कतिखेर पुग्यो हामीलाई थाहा भएन होइन। जतिखेर पुग्यो भने चाहिँ एकचोटि चाहिँ यो तल गएर चाहिँ यो सर्टेन लो पोइन्टमा सपोज 90 भनौँ न, यो 100 थियो, यो 90 थियो, यो चाहिँ 110 थियो होइन, यो चाहिँ 120 थियो सपोज है। त्यस्तो हो भने चाहिँ यो चाहिँ एकचोटि चाहिँ लोएस्ट त्यो दिनको सबभन्दा लोएस्ट भनेको चाहिँ हो यो पोइन्ट भनेको 90मा पुगेको रहेछ सपोज है फेरि। अनि एकचोटि चाहिँ यो चाहिँ 120मा पुगेको रहेछ, तर चाहिँ यो क्लोज हुने बेलामा चाहिँ 110मै आएर चाहिँ बसेको रहेछ। त्यस्तै बियरिस क्यान्डलको केसमा के हुन्छ भने यो 100 रहेछ भने, यो 100 रहेछ भने यसलाई चाहिँ हाई भन्यो, यसलाई लो भन्यो होइन। स्याडो चाहिँ यो जुन स्याडो छ यसलाई चाहिँ लोवर स्याडो भन्छ, यसलाई चाहिँ अप्पर स्याडो भन्छ। यसको केसमा पनि त्यही हो है। फेरि क्यान्डलको फरक मात्रै के हो भन्दाखेरि चाहिँ ओपन र क्लोज चाहिँ तलमाथि हुन्छ, यो अपोजिट हुन्छ भन्ने मात्रै हो बियरिस र बुलिस क्यान्डलको फरक। अब यो चाहिँ अप्पर स्याडो भयो, यो चाहिँ लोवर स्याडो भयो अथवा लोवर विक भयो, स्याडो विक जे भन्यो भने हुन्छ है। अनि यो चाहिँ बढी भयो, यो पनि बढी, यो पनि बढी, यो चाहिँ हरियो बढी भयो, यसको चाहिँ रातो बढी भयो होइन। अब यसको केसमा के हुने भयो भन्दाखेरि चाहिँ ओपन चाहिँ यहाँ हुने भयो मार्केट होइन, भनेको चाहिँ 100 रुपियाँमा चाहिँ बिहान चाहिँ मार्केट ओपन भएको थियो, अनि दिउँसभरिमा के भयो भन्दाखेरि चाहिँ यसले चाहिँ यतिसम्म छोयो, 110 भनौँ ल, 110को प्राइसमा यहाँ पुग्यो, यो चाहिँ 90 थियो, योभन्दा तल 80 थियो, 80सम्म नै पुगेको मार्केट, अनि फेरि फर्केर चाहिँ 90मा आएर चाहिँ क्लोज भइदियो। यो किन रातो देखियो भन्दाखेरि चाहिँ घटेको भएर कि 100मा ओपन भएको थियो, बेलुका 3 बजीसम्म चाहिँ के भइदियो भन्दाखेरि चाहिँ त्यो घटेर चाहिँ 90मा आएर बस्थ्यो, त्यही भएर चाहिँ यो चाहिँ रातो देखियो। यही क्यान्डल होइन, यो दिनभरिमा चाहिँ यो क्यान्डल यहाँ क्लोज नभइकन यही दिन के, यही दिन चाहिँ अहिले तल आउँदाखेरि रातो देखाइरहेको छ होइन, लाइभ हेर्दाखेरि चाहिँ होइन यो सपोज 2 बजे चाहिँ यस्तो देखाएको थियो होइन, 1 बजे चाहिँ फेरि यो ऊ चाहिँ यसरी यहाँ यो मार्केट चाहिँ ओपनभन्दा माथि गएर क्लोज भइदियो भने चाहिँ यो प्याटर्न चाहिँ यस्तो देखिन्थ्यो कि, फेरि यस्तो प्याटर्न देखिन्थ्यो कि, यहाँ ओपन भएको यहाँ 90तिर आउँथ्यो, अनि यता चाहिँ 110तिर गएर क्लोज हुन्थ्यो कि, यहाँ चाहिँ लामो स्याडो बन्थ्यो तलपट्टि, माथि चाहिँ गएर क्लोज हुन्थ्यो। यही रातो क्यान्डल बन्ने थियो यो ओपनभन्दा तल आएको भए, ओपनभन्दा माथि गएर क्लोज भइदियो भनेपछि चाहिँ यही चाहिँ बुलिस क्यान्डल बनिदियो कि। बेलुका चाहिँ जतिमा ओपन भएको थियो बिहान त्योभन्दा माथि गएर चाहिँ क्लोज भइदियो भने त्यही क्यान्डल हरियो भन्छ। त्यही क्यान्डल चाहिँ बेलुका चाहिँ जुन ओपन थियो बिहान जुन ओपन थियो त्योभन्दा चाहिँ तल आएर चाहिँ क्लोज भइदियो भने त्यो क्यान्डल चाहिँ रातो भन्छ होइन। हामीले त्यो कुरा बुझ्नु पऱ्यो होइन, क्यान्डलको स्ट्रक्चर बुझ्यो। अब क्यान्डलको यस्तो प्याटर्न हुन्छ कि सधैँ यस्तो ड्याम्म ड्याम्मको ठुलो माथि विक तल विक होइन, अनि बिचको चाहिँ ठुलो खाले बडी बनाइदिएको चाहिँ क्यान्डल हुँदैन होइन। क्यान्डलको भेरियस स्ट्रक्चर हुन्छ कि कहिले चाहिँ माथि क्लोज हुने, माथि ओपन हुने होइन, कहिले माथि समथिङ त्यस्तै त्यस्तै भेरियस, यहाँ हामीले भेरियस भेरियस स्ट्रक्चरहरू देखिएछ नि, त्यस्तो चाहिँ हुन्छ होइन मार्केटहरू। अब यो डिफ्रेन्ट स्ट्रक्चरले डिफ्रेन्ट इन्डिकेसन दिएको हुन्छ कि मार्केट के हुनेवाला छ, कता जानेवाला छ भन्ने चाहिँ एउटा इन्डिकेसन दिएको हुन्छ होइन। त्यो इन्डिकेसन चाहिँ तिन थरी हुन्छन् कि, एउटा चाहिँ न्युट्रल क्यान्डल स्टिक प्याटर्न भनेको हुन्छ होइन, भनेको चाहिँ मार्केट चाहिँ न माथि जानेवाला छ न तल जानेवाला छ, अथवा चाहिँ न माथि छ मार्केट न तल छ, न्युट्रल गइरहेछ, साइडवेज गइरहेछ। मार्केट ट्रेन्ड भनेको तिन थरी हुन्छ कि, यो कुरो नै हामीले बुझिराख्नुपर्छ है। तिन थरी भनेको कस्तो हुन्छ भन्दाखेरि मैले यहाँ ड्र गरौँ है, यो चाहिँ हाई भयो, एउटा लो भयो होइन। मार्केट चाहिँ यसरी खेलिरहेछ भने चाहिँ यो चाहिँ साइडवेज ट्रेन्ड हो होइन। अनि मार्केट चाहिँ यसरी गइरहेछ भने, यसरी गयो यसरी गयो भने चाहिँ यो क्रस गरेर माथि गयो भने चाहिँ यो चाहिँ अपवर्ड ट्रेन्ड भयो कि होइन। एउटा इक्जाम्पल मात्रै हो है यो है, फेरि अब एब्सोल्युटली यस्तै हुनुपर्छ भन्ने छैन होइन। अब लो यो अपवर्ड ट्रेन्ड भयो, यो साइडवेज ट्रेन्ड भयो होइन। यहीँ यही दुईवटा लाइनमा सपोर्ट र रेसिस्टेन्स लाइन भन्ने भन्छ कि, यो माथिकोलाई चाहिँ रेसिस्टेन्स लाइन भनिन्छ, तलकोलाई चाहिँ सपोर्ट लाइन भनिन्छ होइन। अब यो लाइनले के भन्छ कसो भन्छ त्यो चाहिँ मैले पछि भन्छु होइन। त्यसरी नै अब यो चाहिँ अपवर्ड ट्रेन्ड भयो, अपवर्ड ट्रेन्डलाई हामीले बुलिस ट्रेन्ड पनि भनिन्छ होइन। अनि यसरी चाहिँ यो मार्केट चाहिँ तल आइदियो होइन, यसरी आएर चाहिँ फेरि यसरी तल आइदियो अर्को धर्कोमा चाहिँ, यो धर्को भन्दा नि तल आइदियो भने अर्को धर्कोमा आइदियो भने चाहिँ यो चाहिँ डाउनवर्ड ट्रेन्ड हो कि। भनेको चाहिँ यो चुच्चो चुच्चो छ नि, यो चुच्चो चाहिँ लोवर लोवर चुच्चो बन्दै गयो भने चाहिँ त्यो चाहिँ डाउनवर्ड ट्रेन्ड भयो होइन। यो चुच्चो चाहिँ माथि माथि बन्दै गइदियो भने पिक चाहिँ के, पिक चाहिँ माथि माथि अप्पर पिक अप्पर पिक होइन, हायर हाई हायर हाई भन्छ कि, यसलाई चाहिँ हाई भनिन्छ हामीले होइन। यो जुन माथिपट्टिको पिक छ यसलाई चाहिँ हाई भनिन्छ, तलपट्टिको पिकलाई चाहिँ लो भनिन्छ कि। अनि हायर हाई हायर हाई बनाउँदै हायर लो हायर लो बनाउँदै के यो लो यहाँ भयो होइन, यो लो भन्दा चाहिँ तल्लो, योभन्दा उतापट्टिको लो चाहिँ हायर लो बन्यो भने चाहिँ यो चाहिँ अपवर्ड ट्रेन्ड हुनु पऱ्यो कि। हाई पनि हायर हुनु पऱ्यो, यो हायर यो हाई भन्दा चाहिँ यो हाई ठुलो छ नि त पछि जाँदाखेरि कि, त्यसरी नै चाहिँ लो पनि चाहिँ हायर हुनु पऱ्यो कि, यो लो भन्दा पनि माथि चाहिँ यो लो हुनु पऱ्यो कि। भनेको चाहिँ दुइटै चाहिँ हायर हायर हुँदै गयो भने चाहिँ हाई पनि लो पनि हायर हायर हुँदै गयो भने त्यो अपवर्ड ट्रेन्ड हो। अनि हाई पनि लोवर, यो जस्तै यो एउटा हाई थियो, योभन्दा तल अर्को हाई बन्यो भनेपछि चाहिँ यो लोवर हाई हो नि त, यसको कम्पेरिजनमा यो चाहिँ लोवर हाई हो। त्यसरी नै लो यो भयो, यो लो भन्दा चाहिँ अर्को लो चाहिँ लोवर छ होइन, योभन्दा तल छ, यो भनेको चाहिँ लोवर लो, सरी यो चाहिँ लोवर लो भयो होइन। त्यसरी नै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डाउन ट्रेन्ड भनिन्छ कि। अब यो चाहिँ ट्रेन्ड कता छ, के छ अथवा कता जानेवाला छ भन्ने ऊ चाहिँ हामीलाई चाहिँ यो प्याटर्नहरूले दिन्छ। न्युट्रल क्यान्डलस्टिक प्याटर्नले के दिन्छ भन्दाखेरि चाहिँ मार्केट न माथि गइरहेछ, न हायर हाई लोवर हाई बनाइरहेछ, न चाहिँ higher sorry lower low higher low बनाइरहेछ भन्ने भन्नाले के न बुलिस छ न बेयरिस छ भनेको चाहिँ न्युट्रल छ होइन। अथवा चाहिँ मेरो कुरो बुझ्ने छैन भने भनौँ है। अब त्यसरी नै बुलिस क्यान्डलस्टिक प्याटर्न भनेको के भन्दाखेरि चाहिँ भन्नाले यो सेगमेन्टले के बुझाउँछ भन्दाखेरि चाहिँ मार्केट तल आइरहेछ भने यस्तो यस्तो प्याटर्नहरू आयो भने, यस्तो यस्तो प्याटर्न आयो भने चाहिँ पोसिबल चाहिँ अब चाहिँ बुलिस हुनेवाला भन्नाले चाहिँ अपवर्ड ट्रेन्ड हुनेवाला के। जुन ट्रेन्ड भनेको थिएँ नि मैले, जुन चाहिँ डाउनवर्ड ट्रेन्ड भनेको के, अपवर्ड ट्रेन्ड भनेर भर्खरै भने नि त्यो सपोर्ट रेसिस्टेन्स ड्र गरेर, त्यसरी नै चाहिँ अब यहाँबाट मार्केट फर्किनेवाला छ, तल आइरहेको मार्केट अब माथि जानेवाला छ भनेको चाहिँ माथि जानु भनेको चाहिँ बुलिस ट्रेन्ड आउनु भनेको होइन। अब यो बुलिस ट्रेन्ड चाहिँ कस्तो कस्तो प्याटर्नहरू चाहिँ देखियो भने चाहिँ आजको दिन चाहिँ यस्तो प्याटर्न देखियो भने चाहिँ यहाँभन्दा पछाडि चाहिँ मार्केट चाहिँ माथि जानेवाला छ भनेर चाहिँ हामीले बुझ्न सकियो कि यस्तो यस्तो प्याटर्नहरू होइन। त्यसरी नै अब माथि गइरहेको मार्केट यसरी हरियो हरियो बनेर माथि माथि गइरहेको मार्केट होइन, एक दिन हरियो दुई दिन हरियो गर्दै गर्दै माथि गएको मार्केट चाहिँ अब यस्तो यस्तो प्याटर्नहरू आइदियो भने चाहिँ पोसिबिलिटी चाहिँ हाई हुन्छ तल फर्किने मार्केटको। मार्केट चाहिँ अब यहाँभन्दा यो सिग्नल आइसकेपछि चाहिँ अब यहाँबाट तल चाहिँ मार्केट जानेवाला छ भन्ने जस्तो चाहिँ एउटा चाहिँ इन्डिकेसन हामीले चाहिँ बुझ्न सकिन्छ। यो भनेको चाहिँ मार्केट चाहिँ यत्तिकै साइडवेज खेलिराख्नेवाला छ, त्यही प्राइसमा खेलिराख्नेवाला छ वरपर होइन, तलमाथि थोरै।
गर्नेवाला छ भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। अब डिटेलमा जाँदाखेरि न्युट्रल क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ अब यसमा चाहिँ कस्तो कस्तो प्याटर्नहरू पर्छ भन्दाखेरि चाहिँ डोजी प्याटर्न भन्छ यसलाई होइन। यसमा चाहिँ के भएको थियो भन्दाखेरि जसरी यहाँ चाहिँ ओपन हाई लो भनेर भनेको थिएँ मैले होइन, त्यसरी नै चाहिँ डोजी प्याटर्न भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाई चाहिँ जहाँ चाहिँ मार्केट ओपन भएको थियो एकचोटि मार्केट चाहिँ खेलेर माथि गयो यो विक बनायो, अनि एकचोटि मार्केट खेलेर तल आयो फेरि यो विक बनायो होइन। तर चाहिँ जहाँ ओपन भएको थियो त्यहीँ क्लोज भइदियो भने चाहिँ यसलाई चाहिँ डोजी प्याटर्न भनिन्छ कि। डोजी प्याटर्नको काम के भन्दाखेरि चाहिँ यसले चाहिँ साइडवेज ट्रेन्ड चलिरहेछ भन्ने चाहिँ एउटा इन्डिकेसन बुझाउँछ होइन। तर मैले यो neutral type of candlestick pattern भने पनि यो चाहिँ कस्तो ठाउँमा आछ भन्ने तरिकाले पनि फरक पार्छ कि। जस्तै यो doji candlestick pattern normal sideways ट्रेन्डमै doji pattern बनिरहेछ भने त्यो अझै डोजी प्याटर्नै हो, त्यो चाहिँ के अरे कन्टिन्यू भइरहेको हुन्छ, त्यो ट्रेन्ड साइडवेज ट्रेन्ड चाहिँ कन्टिन्यू हुँदैछ है अझै भन्नाले चाहिँ त्यो साइडवेज ट्रेन्ड चलिरहेको छ, त्यत्तिकै भइरहेको छ, साइडवेज मार्केट साइडवेज गइरहेको छ भन्ने चाहिँ डोजीले बुझाउँथ्यो। तर त्यो बाहेक होइन कुनै केसमा जस्तै अब मार्केट चाहिँ यसरी तल झरिरहेछ भने यहाँ चाहिँ डोजी बनिदियो भने होइन, यो डोजी तल आइरहेको मार्केटमा डोजी बनिदियो भने चाहिँ पोसिबल ट्रेन्ड रिभर्सल यसले पनि देखाउँछ क्या। डोजी चाहिँ यसरी नर्मल साइडवेज ट्रेन्ड यसरी जुन तल आइरहेको मार्केट नभइकन यसरी नै सिधा के साइड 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 साइडमा चलिरहेको मार्केट थियो भने चाहिँ त्यहाँ चाहिँ साइडवेज ट्रेन्ड नै चलिरहेछ भन्ने चाहिँ त्यसले बुझाउँथ्यो। तर चाहिँ यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ तल आइरहेको मार्केटमा लास्टमा चाहिँ डोजी बनिदियो भने त्योबाट चाहिँ पोसिबल है, स्योर चाहिँ हुँदैन है। यो चाहिँ जहिले पनि यो सिग्नल आउने बित्तिकै माथि नै जानुपर्छ भन्ने छैन, त्यो अरू कुराले कन्फर्म गर्नुपर्ने हुन्छ होइन। अथवा यो सिग्नल होइन, जुनसुकै सिग्नल आएर पनि माथि नै जानुपर्छ भन्ने छैन होइन। पोसिबिलिटी चाहिँ तर एकदम हाई हुन्छ क्या, त्यो चाहिँ हामीले बुझिराख्नुपर्छ होइन। अब यहाँ चाहिँ अब डोजी त्यहाँ त मैले न्युट्रलको कुरा गरेको थिएँ, भन्नाको मतलब चाहिँ त्यो साइडवेज ट्रेन्डै चलिरहेको छ भन्ने बुझिएको थियो यो न्युट्रल क्यान्डलस्टिक प्याटर्न सेगमेन्टमा डोजी पर्दाखेरि। तर यहाँ चाहिँ के भइदियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो डोजी प्याटर्न आउने बित्तिकै चाहिँ मर्निङ स्टार डोजी भन्छ कि यसलाई चाहिँ। यो डोजी यो चाहिँ नर्मल डोजी भयो होइन। मर्निङ स्टार डोजी भनेको चाहिँ डाउनवर्ड ट्रेन्डमा आइरहेछ भने चाहिँ डाउनवर्ड ट्रेन्डमा डोजी सिग्नल आयो भने चाहिँ यसलाई चाहिँ मर्निङ स्टार डोजी भनिन्छ। अनि साइडवेज ट्रेन्डमा चाहिँ डोजी आयो भने चाहिँ न्युट्रल डोजी भनेर भनिन्छ कि हामीले। हो त्यसरी बुझ्यो भने झन् सजिलो होला। यो चाहिँ न्युट्रल डोजी भयो होइन, हुनलाई एउटै हो तर कस्तो ठाउँमा आएको छ त्यो अनुसार चाहिँ फरक पर्छ कि। अब जस्तै यो डाउनवर्ड ट्रेन्डमा चाहिँ यहाँ आयो भने यहाँबाट फर्किन सक्छ भन्ने भयो। त्यसरी नै अपवर्ड चलिरहेको मार्केटमा चाहिँ डोजी आइदियो भने चाहिँ इभिनिङ डोजी स्टार अथवा चाहिँ इभिनिङ स्टार डोजी भनेर भनिन्छ कि। त्यो भनेको के भन्दाखेरि चाहिँ मार्केट माथि चलिरहेछ भने चाहिँ यहाँबाट चाहिँ फर्केर चाहिँ फेरि तल चाहिँ अस्ताउन लागेको घाम भने जस्तो कि यसले चाहिँ त्यो सिग्निफाई गर्छ कि, भनेको चाहिँ त्यो चाहिँ इन्डिकेट गर्छ भन्ने चाहिँ एउटा चाहिँ स्टडी हो कि, क्यान्डलस्टिक प्याटर्नको चाहिँ स्टडी हो। यो मैले अघि चाहिँ सोर्स चाहिँ खुलाएको थिएन है, यो पनि खुलाउनुपर्छ होइन। forexelite.com भन्नेबाट चाहिँ यो इमेज चाहिँ मैले लिएको होइन। अब त्यसरी नै अब यो स्पिनिङ टप प्याटर्न भनेको अर्को प्याटर्न हुन्छ। यहाँ चाहिँ के भएको भन्दाखेरि चाहिँ यहाँ ग्रिन हो भने चाहिँ ओपन जहिले पनि तल हुन्छ भनेर भनेको थिएँ होइन मैले यहीँ देखाउँदाखेरि नि होइन। सो यहाँ चाहिँ के भएछ भन्दाखेरि चाहिँ ओपन यहाँ भएको थियो होइन, यहाँ तल भएको थियो, क्लोज चाहिँ यहाँ भएको थियो होइन। त्यसरी नै यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ ओपन यहाँ भयो, तल चाहिँ क्लोज भयो होइन। हुनलाई यो डोजी जस्तै हो होइन, तर अलिकति चाहिँ फाटियो कि यो चाहिँ जुन रेन्ज थियो नि ओपन क्लोजको रेन्ज चाहिँ यो चाहिँ जहाँ ओपन भएको थियो त्यहीँ भयो होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति चाहिँ थोरै चाहिँ डिफ्लेक्सन चाहिँ देखियो, तर चाहिँ यो दुइटा सँगै आएपछि चाहिँ यिनीहरू दुइटालाई कम्बाइन गर्ने हो भने यही प्याटर्न बन्छ कि। हामीले यो वान डेमा चाहिँ वान डेवाला क्यान्डलस्टिक प्याटर्न यी हुन भने होइन, यसलाई चाहिँ टाइम फ्रेमलाई चाहिँ चेन्ज गर्ने भने होइन, हामीले चाहिँ यसलाई चाहिँ टु डेवाला टाइम फ्रेममा कन्भर्ट गरिदिने भने के हुन्छ भन्दाखेरि चाहिँ यो दुइटा क्यान्डल चाहिँ मर्ज हुन्छ कि, मर्ज भएर चाहिँ यस्तो क्यान्डल बनेको हुन्छ कि। अनि त्यो मर्ज भएको क्यान्डलले चाहिँ दुई दिनलाई चाहिँ रिप्रेजेन्ट गराएको हुन्छ कि। त्यो टाइम फ्रेम हामीले चेन्ज गरिदियौँ भने चाहिँ यस्तो हुन्छ, डोजी नै भन्छ कि। भन्नलाई चाहिँ यो दुइटा कलेक्टिभली यसलाई चाहिँ स्पिनिङ टप प्याटर्न भनेर भनिन्छ। यो प्याटर्नले पनि के बुझाउँछ भन्दाखेरि चाहिँ कन्टिन्युस साइडवेज ट्रेन्ड चलिरहेछ भनेर चाहिँ बुझाइरहेको हुन्छ। अब यो प्याटर्न चाहिँ यहाँ आयो भने चाहिँ न्युट्रल देखाउँछ, तर त्यसरी नै यो डोजी जसरी नै यहाँ आइदियो भने सिङ्गल के स्पिनिङ टप चाहिँ एउटा मात्रै आइदियो भने पनि होइन, यसले चाहिँ के बुझाउन सक्छ भन्दाखेरि चाहिँ पोसिबल मार्केट चाहिँ अप हुनेवाला छ। यसरी डाउन साइड ट्रेन्डमा आइरहेको हो भने चाहिँ यसले चाहिँ माथि जान लाग्यो भन्ने बुझाउन सक्छ। अनि अपसाइड ट्रेन्डमा अथवा चाहिँ अप ट्रेन्डमा आएको हो भने चाहिँ यसले चाहिँ पोसिबल चाहिँ तल आउन लाग्यो भन्ने चाहिँ बुझाउन सक्छ। त्यो कुरो हामीले बुझिराख्नु पर्यो। अब न्युट्रल सिचुएसनमा आएको पनि हुनसक्छ, त्यो साइडवेज ट्रेन्डमा आएको छ भने चाहिँ त्यसले चाहिँ अब मुभ चाहिँ कतै पनि जानेवाला छैन, यत्तिकै कन्टिन्यू हुनेवाला छ भनेर चाहिँ बुझाएको हुन्छ है। केही बुझे छैन भने भनौँ है केटा। अब त्यसरी नै बुलिस क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो प्याटर्नहरू आएपछि चाहिँ मार्केट चाहिँ बुलिस जानेवाला छ भन्ने तरिकाले चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ। तर स्योर गर्नको लागि चाहिँ अरू अरू टेक्निकहरूले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। यति मात्रै यो सिग्नल मात्रै देखेर चाहिँ हामीले चाहिँ अब यहाँबाट माथि जानेवाला छ भन्ने चाहिँ हामीले चाहिँ गर्नुहुन्न। किन भन्दाखेरि चाहिँ यो चाहिँ कहिल्यै पनि चाहिँ मार्केट चाहिँ 100% हुँदैन होइन। अब यो प्याटर्न जुन छ यो जस्तो यो ह्यामर जस्तो देखियो, यसलाई चाहिँ ह्यामर प्याटर्न भनिन्छ होइन। अनि यसलाई चाहिँ इन्भर्टेड ह्यामर प्याटर्न भनिन्छ। यसमा के भएको थियो भन्दाखेरि चाहिँ यहाँ ओपन भएको थियो मार्केट तल गएको थियो होइन, तल गएर दिउँसभरिमा तल गयो, तर बेलुका चाहिँ क्लोज हुने बेलामा चाहिँ माथि नै गएर चाहिँ क्लोज भइदियो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मार्केट सेन्टिमेन्ट यहाँभित्र लुकेको हुन्छ कि क्यान्डलले मार्केट सेन्टिमेन्ट पनि भनेको हुन्छ। त्यो प्राइस तलमाथि भयो भन्ने कुरा त छँदैछ कि मान्छेको चाहिँ सोचाइ के छ त्यो दिनमा भन्ने कुरा चाहिँ मार्केटले चाहिँ बुझाएको हुन्छ कि। जस्तै यहाँ चाहिँ यो क्यान्डलको केसमा के भयो भन्दाखेरि चाहिँ यहाँ ओपन भएको मार्केट होइन, यो सुरुमा चाहिँ यसरी जुन दिन यो नर्मल दिन यहाँभन्दा अगाडिको दिनहरूमा के भएको थियो भन्दाखेरि चाहिँ मार्केट यहाँ ओपन हुने यहाँ क्लोज हुने, अनि त्यसरी नै माथि ओपन हुने झ्याम्म गएर तल चाहिँ क्लोज भइदिने भइरहेको थियो कन्टिन्युसली होइन। यसरी नै अब रेड क्यान्डल कन्टिन्युसली फर्म भएको हुनपर्छ भन्ने चाहिँ छैन होइन, तर प्राइस चाहिँ तल तल घट्दै आएको चाहिँ हामीले देखिन सकिन्छ। बिच बिचमा चाहिँ ग्रिन क्यान्डलहरू नै आउन सक्यो, तर चाहिँ ओभरअलमा चाहिँ मार्केट चाहिँ तलै आएको जस्तो चाहिँ देखिन पर्यो कि। त्यस्तो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ अब अरू दिन के भइरहेको थियो भन्दाखेरि चाहिँ मार्केट माथि क्लोज हुने तल सरी माथि ओपन हुने तल चाहिँ क्लोज हुने भइरहेको थियो होइन। तर यहाँ चाहिँ यो दिनमा के भइदियो भन्दाखेरि चाहिँ यसरी नै जसरी चाहिँ यो दिनमा चाहिँ मार्केट यहाँ माथि ओपन भएर तल क्लोज भइरहेको थियो, त्यो दिन पनि मार्केट यहाँ ओपन भएको थियो यहाँ क्लोज भइदियो होइन। तर यो दिनमा फरक के भयो अरू दिनभन्दा यो दिनमा फरक के भयो भन्दाखेरि चाहिँ मार्केट यसरी नै तल आइराख्दाखेरि चाहिँ मान्छेले चाहिँ यसरी नै तल आइसकेपछि यो प्राइस चाहिँ धेरै तल आइसक्यो गाँठे, अब 500को स्टक चाहिँ 300मा आइसक्यो, यो त धेरै सस्तो पाइयो गाँठे, हामीले चाहिँ अब यो यहाँबाट चाहिँ किन्नुपर्छ भन्ने चाहिँ जोसँग चाहिँ यसको सेयर छैन नि, कुनै कम्पनीको सेयर छैन, तिनीहरूले चाहिँ के बुझ्न सक्छ, सिम्पल भाषामा बुझाएको छु है मैले, तर त्यस्तो सिचुएसन चाहिँ हुँदैन है। हुनलाई हुन्छ तर यति कम्प्लिकेटेड ए सरी यति सिम्पल चाहिँ हुँदैन कि अलिकति कम्प्लिकेटेड हुन्छ कुरा होइन। अब यहाँ मार्केट सेन्टिमेन्ट के भयो भन्दाखेरि चाहिँ मान्छे चाहिँ नर्मल दिन जसरी चाहिँ यहाँ चाहिँ तल आइरहेको छ भन्ने चाहिँ सोचिराखेर चाहिँ मार्केट चाहिँ तल नै आएको होइन। तर चाहिँ के भयो भन्दाखेरि चाहिँ एक्कासी चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ धेरै तल आइसक्यो, अब चाहिँ हामी चाहिँ यसलाई चाहिँ किन्नुपर्छ भन्ने थाल्छन् होइन। अब मान्छेले बेच्न थालेपछि के हुन्छ भन्दाखेरि चाहिँ एउटा मान्छेको सेन्टिमेन्ट के हुन्छ भन्दाखेरि बेच्न थालेपछि चाहिँ मान्छेले चाहिँ जस्तै अब मान्छेले चाहिँ 300मा चाहिँ सेयर किनेको थियो, 500 पुग्यो होइन, 500मा उसले बेच्न पाएन, 490मा बेच्न पर्ने भयो भने नि उसलाई त फाइदै छ, मलाई 10 रुपियाँ त घाटा हुने भनेर चाहिँ उसले चाहिँ सस्तोमा फालिदिन्छ। सस्तोमा फाल्दा फाल्दै के हुन्छ भन्दाखेरि चाहिँ 500को मार्केट तल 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 झरेर त्यहीँबाट चाहिँ बियरिस ट्रेन्ड सुरु हुने हो। अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ बुलिस ट्रेन्डको केसमा के हुन्छ भन्दाखेरि चाहिँ मैले जसै किन्नु छ 1-2 रुपियाँको फरक पर्दैन। जस्तै मैले 500मा किन्न खोजेँ, 300मा किन्न खोजेको, जस्तै मैले 300मा किन्न खोजेको भने 305 पऱ्यो भने नि मलाई 5 रुपियाँ मात्रै हो के अरे भन्ने हुनसक्छ मलाई होइन। त्यो भएर चाहिँ अनि 305 हाल्न थाल्छु, 310 हाल्न थाल्छु होइन। गर्दा गर्दै चाहिँ मार्केट चाहिँ अप हुन जान्छ होइन। यसरी नै चाहिँ यो दिनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मार्केट तल गइसकेको, मान्छेले चाहिँ धेरै सस्तो पायो भन्ठानेर चाहिँ अथवा चाहिँ भेरियस रिजनहरू हुनसक्छ होइन। जस्तै अब लकडाउन खुल्यो भनेर त्यो कोभिड-19को केसमा चाहिँ यहाँ मार्केट के भएको थियो भन्दाखेरि चाहिँ म देखाइदिन्छु है। हाम्रो चाहिँ टाइम सकिएछ है, 10 मिनट छ, 10 मिनटपछि फेरि हामी जोइन हुने है। जस्तै नेप्से चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ लकडाउनभन्दा अगाडि चाहिँ मार्केट चाहिँ सुई सुई तल आइराखेको यसरी नै होइन, बेरिस ट्रेन्ड तल आइराखेको। यहाँ चाहिँ के भइदियो भन्दाखेरि चाहिँ यो अनि एउटा कुरा हामीले के बुझ्नु पर्यो भने होइन, यो क्यान्डल चाहिँ यो ह्यामर टाइपको प्याटर्न छ नि जुन, यो चाहिँ हरियो भए पनि रातो भए पनि हामीलाई फरक पर्दैन है। यसले चाहिँ ट्रेन्ड चाहिँ माथि नै जानेवाला छ भन्ने चाहिँ हामीले इन्डिकेट गर्ने हो क्या। जस्तै अब जस्तै डाउनवर्ड ट्रेन्डमा है, फेरि यो ह्यामर चाहिँ, यो ह्यामर यसरी डाउनवर्ड ट्रेन्डमा, डाउनवर्ड ट्रेन्ड चलिराखेको बेलामा चाहिँ यो ह्यामर बन्यो भने चाहिँ माथि जानेवाला छ। अपवर्ड ट्रेन्डमा यो ह्यामर बन्यो भने फेरि चाहिँ मार्केट चाहिँ तल आउनेवाला छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। तर यो हरियोको केसमा यहीँ चाहिँ यो प्याटर्न, यो रातो प्याटर्न चाहिँ यहाँ बनिदिएको भए पनि चाहिँ हामीलाई चाहिँ के फरक पर्थेन कि, भनेको चाहिँ यही हरियै प्याटर्नले पनि यो रातो होस् या हरियो हामीलाई फरक पर्दैन। मार्केटले चाहिँ पछाडि नै भन्नाले तल आइरहेको मार्केटमा यो ह्यामर प्याटर्न बन्यो भने चाहिँ मार्केट चाहिँ माथि नै जानेवाला छ भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। अब मार्केट सेन्टिमेन्ट के भएको थियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले नेप्सेको कुरा गर्न खोज्दाखेरि चाहिँ अब यो लकडाउनभन्दा अगाडिको केस हो कि लकडाउन पछि चाहिँ लकडाउन सुरु हुने बित्तिकै अथवा चाहिँ कोरोना भाइरस आउने बित्तिकै चाहिँ यहाँ चाहिँ मार्केट चाहिँ यसरी झन् झन् तल झऱ्यो होइन। झरेपछि चाहिँ त्यो किन झरेको भन्दाखेरि चाहिँ अब इकोनोमी डाउन हुनेवाला छ यताउता भनेर चाहिँ मान्छेहरूले चाहिँ प्रेडिक्सन गर्न थाले अनि उनीहरूलाई पैसा चाहिन थाल्यो। अब जस्तै अब कोहीले लोन लिएको हुन्छ होइन, अब लोन लिएर काम गरिराखेको हुन्छ, मार्केट चाहिँ तल झर्नेवाला छ भन्ने बित्तिकै उसले चाहिँ हाईमा फालिहाल्न खोज्छ होइन। फाल्न खोज्दाखेरि सबैले फाल्न खोज्दाखेरि मार्केट चाहिँ झम्म तल झऱ्यो। अब यहाँ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ मार्केट सेन्टिमेन्ट जस्तै यहीँ पनि एउटा चाहिँ ह्यामर टाइप अफ प्याटर्न चाहिँ बनेको थियो मार्केट रिभर्स हुने बेलामा। यो मार्केट यस्तो भएपछि चाहिँ मार्केट चाहिँ क्लोज गराइदियो नेप्सेले होइन। जस्तै यहाँ तल हामीले डेट हेरिन्छ होइन, यहाँ डेट हेर्दाखेरि चाहिँ यो क्यान्डल चाहिँ 2025-12 को होइन, त्यसरी नै 6:29 बल्ल मार्केट चाहिँ ओपन भएको थियो होइन। 6:29मा चाहिँ एउटा चाहिँ रिभर्सल प्याटर्न बनिदियो। रिभर्सल प्याटर्न बनेपछि चाहिँ यहाँ चाहिँ के भएको भन्दाखेरि चाहिँ अब चाहिँ कोरोनाको केस चाहिँ ठिक नभए पनि अब चाहिँ लकडाउन चाहिँ लगभग नर्मल जस्तो भइसकेको थियो क्या। भनेको चाहिँ इकोनोमी अब माथि नै जानेवाला छ, जस्तै अब त्यो धेरै डाउन भइसक्यो, यहाँभन्दा चाहिँ सस्तो पाइनेवाला छैन भन्ने चाहिँ एउटा सेन्टिमेन्ट भयो। अर्को के भन्दाखेरि चाहिँ कोरोना अब डाइरेक्ट कुरा गर्दाखेरि चाहिँ डाइरेक्ट कुरा के भन्दाखेरि चाहिँ लास्टमा इन्भर्सली त मार्केट माथि नै जानेवाला छ भन्ने कुरा हुन्छ होइन। तर चाहिँ यहाँ चाहिँ डाइरेक्ट कुरा के भयो भन्दाखेरि चाहिँ अब चाहिँ लकडाउन इफेक्ट चाहिँ एकदम कमजोर हुँदै गइरहेछ अथवा चाहिँ सबै कुरा चाहिँ नर्मल हुँदै गइरहेछ भन्ने चाहिँ सोचेर चाहिँ मान्छेले यहाँ हाल्न थाले कि। यसरी नै जसरी यो मार्केट तल झरिरहेको थियो त्यसरी नै झर्नाको सट्टा चाहिँ यो पनि दिन यो दिन पनि झरेको हो, तर चाहिँ यहाँबाट चाहिँ फेरि माथि आइदियो। अब यो सिग्नल चाहिँ रिभर्सल सिग्नल हो, पोसिबल रिभर्सल सिग्नल हो भनेको थिएँ मैले। त्यसरी नै यहाँ चाहिँ यो चाहिँ माथि गइदियो। अब यो रिभर्सल सिग्नल यसैलाई मात्रै देखेर हामीले चाहिँ कन्फर्म गर्नु हुँदैन भनेर भनेको मैले किन भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो चाहिँ फल्स सिग्नल पनि हुनसक्छ। त्यसलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ अरू सिग्नल पनि चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै सपोर्ट लाइन भन्ने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सपोर्ट लाइन भनेको कस्तो लाइन हो भन्दाखेरि चाहिँ जुन पोइन्टबाट चाहिँ मार्केट चाहिँ धेरै सस्तो भइसक्यो, यो पोइन्टबाट चाहिँ सस्तोमा चाहिँ पाइनेवाला छैन अथवा चाहिँ हामीले अब किन्नुपर्छ भन्ने एउटा चाहिँ सेन्टिमेन्ट आइसकेपछि चाहिँ डिमान्ड बढ्न थाल्छ नि त। सस्तो भएपछि चाहिँ धेरै मान्छेले किन्न थाल्छन् नि त। जस्तै अब प्याराग्लाइडिङ गर्ने भनेको थियो नि त पोखरामा पहिला सस्तोमा, त्यतिखेर के भयो भन्दाखेरि चाहिँ मान्छेले चाहिँ सस्तोमा पाएपछि धेरै डिमान्ड भयो नि त। अब धेरै मान्छेहरूले प्याराग्लाइडिङ गरे त्यतिखेर। महँगेपछि चाहिँ मान्छेले चाहिँ ए महँगो भयो कसले किन्छ र भन्ने हुन्छ नि त हामीलाई, त्यो नर्मल सेन्स हुन्छ नि हाम्रो, त्यहीले चाहिँ यसमा पनि काम गर्छ कि। अब यहाँ के भयो भन्दाखेरि चाहिँ यो सिग्नल त आयो होइन, त्यसरी नै सपोर्ट लाइन किन भयो भन्दाखेरि चाहिँ यो चाहिँ प्रिभियसली हामीले हेर्दाखेरि चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो पिक पिकहरू जोइन गर्यो, डाउन पिक होस् या अपवर्ड पिक होइन, म्याक्सिमम पिक के एउटा पिक, दुईवटा पिक, तिनवटा पिक होइन, यो चाहिँ डाउनवर्ड पिक हो, एउटा चाहिँ लो भनौँ न, पिक भन्दा पनि लो, एउटा लो होइन, लो र पिक चाहिँ जोडेर बनाएको एउटा सिधा होरिजेन्टल लाइन हुन्छ भने त्यसलाई चाहिँ हामीले सपोर्ट लाइन भनिन्छ। प्राइसभन्दा तलपट्टि बसेर है, यो प्राइस छ नि जुन, यो त प्राइस त माथि छ नि त, प्राइस लाइन माथि छ होइन, त्योभन्दा तल चाहिँ यो चाहिँ सपोर्ट भयो। तर यसरी नै यो लाइनभन्दा तल भयो भने यही लाइनलाई चाहिँ हामीले चाहिँ रेसिस्टेन्स लाइन भनिन्छ कि। भनेपछि यो लाइन चाहिँ अहिलेको प्राइस हो, यो प्राइसको लागि चाहिँ यो चाहिँ रेसिस्टेन्स लाइन भयो, यहाँ चाहिँ रेसिस्टेन्स ब्रेकआउट भयो क्या, भनेको चाहिँ ब्रेक भएर चाहिँ माथि गयो कि। यो सपोर्ट लाइन बन्यो होइन, ब्रेक हुने बित्तिकै यो लाइन चाहिँ सपोर्ट लाइन बनिदियो। भन्नको मतलब के भन्दाखेरि चाहिँ प्राइस तल छ भने त्यही लाइनलाई चाहिँ हामीले चाहिँ रेसिस्टेन्स लाइन भनिन्छ, प्राइस माथि छ भने त्यही लाइनलाई चाहिँ हामीले सपोर्ट लाइन भनिन्छ। हाम्रो 4 मिनट छ, हामी फेरि जोइन हुने है, फेरि ऊ भएपछि चाहिँ यो सेसन इन भएपछि। त्यसरी नै अब के भयो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ पोसिबल मार्केट रिभर्सल भनेर यो सिग्नल देखाएको थियो, यसलाई चाहिँ अर्को कुराले पनि सपोर्ट गर्यो। के भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा सपोर्ट लाइन थियो। सपोर्ट लाइन हामीले कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ यही पिकहरू जोइन गर्ने हो कि।
अनि हामीले ड्र गर्नको लागि चाहिँ केही गर्नु पर्दैन, यहाँ टुल्सहरू हुन्छ होइन, यसलाई पनि टुल भनिन्छ कि, लाइनहरू खिच्ने टुलहरू हुन्छ होइन, होरिजेन्टल लाइन भन्ने हुन्छ। ठ्याक्कै यहाँ होरिजेन्टल लाइन ड्र गरेपछि चाहिँ म्याक्सिमम्। अनि सपोर्ट लाइन हचुवा चाहिँ हामीले चाहिँ यहाँ यत्तिकै यहाँ यत्तिकै यसरी ड्र गरेर हुँदैन। कस्तोमा चाहिँ ऊ गर्ने भन्दाखेरि चाहिँ यस्तै पिकहरू के, बेस र पिकहरू। बेस भनेको चाहिँ यो बेस भन्नाको मतलब लो के, लो र हाई, यो हाई पिक भयो, यो चाहिँ बेस पिक भयो क्या, लो पिक भयो होइन। यसरी आएको पिक, पिक नभनौँ लो भनौँ होइन। यस्तो लो र हाई चाहिँ जोइन गराएर चाहिँ एउटा भर्टिकल लाइन जोइन गरिन्छ भने हामीले चाहिँ त्यसलाई चाहिँ सपोर्ट अथवा रेसिस्टेन्स भनिन्छ। रेसिस्टेन्स कस्तो केसमा भनिन्छ भन्दाखेरि चाहिँ प्राइस यदि त्यो लाइनभन्दा तल छ भने, सपोर्ट हामीले कस्तो केसमा भनिन्छ भने चाहिँ त्यो चाहिँ यदि चाहिँ प्राइस चाहिँ त्यो लाइनभन्दा चाहिँ माथि छ भने, जस्तै यो प्राइसको लागि चाहिँ यो चाहिँ सपोर्ट लाइन भयो, यो प्राइसको लागि चाहिँ यो चाहिँ रेसिस्टेन्स लाइन भयो होइन। यो प्राइसको लागि सपोर्ट, यो प्राइसको लागि चाहिँ रेसिस्टेन्स। अब यहाँ चाहिँ अब यो लाइन चाहिँ यति पुरै केसको लागि चाहिँ सपोर्ट लाइन भयो होइन। तर यही पुरै प्राइसको लागि यही प्राइसको लागि चाहिँ यो लाइन चाहिँ रेसिस्टेन्स लाइन भयो कि, किन भन्दाखेरि चाहिँ यो लाइनभन्दा चाहिँ तल छ नि त प्राइस, भनेपछि चाहिँ यो रेसिस्टेन्स चाहिँ यहाँ चाहिँ ब्रेकआउट भयो, यो ब्रेकआउट भएर यहीँ चाहिँ सपोर्ट बनिदियो। अब यो चाहिँ मैले जहाँ पाएँ त्यही ड्र गरेको छैन नि त लाइन चाहिँ, यो लाइनहरू चाहिँ स्पेसल ठाउँमा ड्र गरिन्छ। कस्तो स्पेसल ठाउँमा भन्दाखेरि चाहिँ कि चाहिँ यहाँ पिक बन्नु पऱ्यो कि चाहिँ यहाँ चाहिँ बेस बन्नु पऱ्यो, डिफ्रेन्ट ठाउँहरूमा म्याक्सिमम् ठाउँलाई छुनी गरेर चाहिँ बनाउनु पऱ्यो हामीले। त्यसलाई चाहिँ सपोर्ट अथवा चाहिँ रेसिस्टेन्स भनेर बनाइन्छ। सपोर्ट कस्तो केसमा हुन्छ थाहा भयो, रेसिस्टेन्स कस्तो केसमा हुन्छ त्यो पनि हामीलाई थाहा भयो। अब यो सिग्नलहरू पनि भ्यालिड कस्तो बेलामा हुन्छ, अब पोसिबल चाहिँ रिभर्सलै गराउँछ होइन, तर यो सिग्नलहरू चाहिँ त्यस्तरी नै अघि जसरी मैले सपोर्ट रेसिस्टेन्स भने सपोर्ट अथवा रेसिस्टेन्स पोइन्टमा यस्तो सिग्नलहरू आउँछन् भने मोस्ट भ्यालिड हुन्छन् कि। यो चाहिँ ह्यामर प्याटर्न भयो, त्यसरी नै चाहिँ यसलाई चाहिँ इन्भर्टेड ह्यामर भनिन्छ होइन। यसमा के भएको थियो भन्दाखेरि चाहिँ यहाँ ओपन भयो, सरी यहाँ हरियोको चाहिँ जहिले तल ओपन हुन्छ है, यहाँ ओपन भएको थियो मार्केट, यहाँ क्लोज भयो होइन। यहाँ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ मार्केट चाहिँ पहिला चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ तल तल आइरहेको मार्केट एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ एक्कासी मार्केट चाहिँ माथि जान खोज्यो होइन, माथि जान खोजेको थियो, तर चाहिँ बुलिस ट्रेन्ड चाहिँ आइरहेको थियो, ए सरी बियरिस ट्रेन्ड चाहिँ आइरहेको थियो। बियरिस ट्रेन्ड भनेको डाउनवर्ड ट्रेन्ड के भनेको मार्केट अझै घट्छ भन्नेवाला चाहिँ एउटा चाहिँ एजम्सन जस्तो कि। अब यहाँ चाहिँ के भइदियो भन्दाखेरि चाहिँ मार्केट चाहिँ माथि गएर चाहिँ पुरै तल झरिदियो भनेको चाहिँ अलिकति तलबाट धकेल्न खोजे जस्तो हामीले चाहिँ सिग्नल देख्न सकियो कि। भनेको चाहिँ अब यसरी तल झरिराखेको मार्केटमा चाहिँ यो हरियो मार्केटमा चाहिँ ए सरी डाउनवर्ड मार्केटमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ यो माथि गएर चाहिँ तल आउने भयो। अनि त्यहाँपछि चाहिँ यहाँबाट चाहिँ सरी रिभर्सल हुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ यहाँबाट पनि थाहा भयो। तर चाहिँ यो जतिको स्ट्रङ चाहिँ सिग्नल हुँदैन कि, यो जतिको यो जुन ह्यामर जस्तो चाहिँ इन्भर्टेड ह्यामर जस्तो ह्यामर जतिको स्ट्रङ सिग्नल चाहिँ इन्भर्टेड ह्यामर भनिन्न। हामीले सिक्वेन्सियल्ली हेर्दाखेरि चाहिँ विक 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 हुँदै जान्छ कि यो सिग्नलहरू चाहिँ यसरी पछाडि पछाडि हेर्दै जाँदाखेरि चाहिँ यो सिग्नलहरू चाहिँ विकर विकर हुँदै गएको हुन्छ कि। सबभन्दा स्ट्रङ सिग्नल चाहिँ रिभर्सल सिग्नल चाहिँ हाम्रो चाहिँ ह्यामर सिग्नल देखिन्छ है। बुलिस ट्रेन्ड, अब बुलिस ट्रेन्ड आउनेवाला छ भनेर चाहिँ अब मार्केट चाहिँ माथि जानेवाला छ भनेर देखाउने सिग्नल चाहिँ यसरी चाहिँ बढ्दै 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 गइरहेको हुन्छ। अब त्यसरी नै चाहिँ यसलाई चाहिँ इन्भर्टेड ह्यामर भन्यो होइन। अब ड्रागन फ्लाई डोजी भनेको चाहिँ, डोजी भनेको के भन्दाखेरि चाहिँ जहाँ ओपन भयो त्यहीँ क्लोज होइन, नर्मल डोजी भयो यो चाहिँ होइन। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ ड्रागन फ्लाई डोजी भनेको के भन्दाखेरि चाहिँ जहाँ ओपन भयो थियो त्यहीँ त क्लोज भयो,